एमालेलाई जिताउन जनता जुटेका छन्, अध्यक्षमा नीलकण्ठ गौतम उठेका छन्, उपाध्यक्ष पदमा सक्षम छन् लक्ष्मी पन्थ, सूर्यमै भोट हानी जिताउन लागेर अन्त। सिँचाइ कृषि बाटोघाटो ल्याउन खाने पानी, शिक्षा स्वास्थ्य पर्यटन युवालाई रोजगारी, आश्वासन मात्रै होइन काम गरी देखाउन पर्छ हजुर जसरी नि एमाले नै आउन। सबै वार्डमा एमाले जिताऊ, गाउँ गाउँमा विकासको मूल फुटाऊ। सबै वार्डमा एमाले जिताऊ, गाउँ गाउँमा विकासको मूल फुटाऊ, गाउँ गाउँमा विकासको मूल फुटाऊ। रुरुग्वादी थानापति बाले टक्सार बमघा, रिमुवाई छवै वार्डमा फहराउँ सूर्य झन्डा। कफी अनुसन्धान केन्द्र ल्यायौँ यहाँ हामी, हाम्रै खुदो गुड अदुवा लोकप्रिय छ नि। रुरु क्षेत्र श्रृङ्गेश्वर अनि बमघा कोटा, नमुना बनाउँछौ एमालेलाई दिनुहोस् भोट। समुन्नत र समृद्ध यो रुरु गाउँपालिका, 5 वर्षमै बनाउने छौँ सबैलाई मालिक। अघि अघि एमाले पार्टी, पछि पछि जनताको छाताती। अघि अघि एमाले पार्टी, पछि पछि जनताको छाताती। गुल्मी जिल्ला रुरु गाउँपालिका एमालेकै हो नि यसपालि त। गुल्मी जिल्ला रुरु गाउँपालिका एमालेकै हो नि यसपालि त। एमालेकै हो नि यसपालि त। एमालेकै हो नि यसपालि त।
5 वर्षभित्रमा सम्पूर्ण विकासका पूर्वाधारहरू तयार गर्दै समृद्ध र सम्पन्न रुरु गाउँपालिका निर्माण गर्ने दृढ संकल्पका साथ तपाई हाम्रो माझ आउनुभएका नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेद्वारहरू नीलकण्ठ गौतम, उपाध्यक्षमा त्यसैगरी वडा अध्यक्षहरूमा
अध्यक्षमा लक्ष्मी पन्थ, रुरु गाउँपालिका 1 रुरुबाट
रामलाल विक र अन्य सदस्यहरू, त्यसैगरी रुरु गाउँपालिका 2 ग्वादीबाट
घनश्याम अर्याल र अन्य सदस्यहरू, रुरु गाउँपालिका 3 थानापतिबाट
शेष नारायण पौडेल र अन्य सदस्यहरू, त्यसैगरी रुरु गाउँपालिका 4 बलेटक्सरबाट
परशुराम गेवाली र अन्य सदस्यहरू, त्यसैगरी रुरु गाउँपालिका 5 बमगाबाट
मिन प्रसाद गेवाली र अन्य सदस्यहरू, त्यसैगरी रुरु गाउँपालिका 6 रिमुवाबाट
पूर्ण बहादुर रेगामी र अन्य सदस्यहरूलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक मतका साथ विजयी गराई समृद्ध र सम्पन्न रुरु गाउँपालिका निर्माण गर्ने सपना साकार पारौं।
नेकपा एमाले रुरु गाउँपालिका गुल्मी।
एमालेकै हो नि यसपालि।